हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा डायरीमा। आज चाहिँ हामीहरू लुम्बिनी प्रदेशमा आधारित अहेव र अनमीको लागि एउटा नमुना सेट लिएर उपस्थित भएका छौँ। सो साथीहरू, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। अनि साथीहरू, यो भिडियोलाई सकभर अरू साथी कहाँ चाहिँ सेयर गर्नुहोला ताकि अरू कहाँ पुगोस्। ल अब सुरुवात गरौँ। हाम्रो फर्स्ट प्रश्न नम्बरमा के रहेको छ, When Health Service Act was endorsed in Nepal. यो फर्स्ट नम्बरमा के छ, When Health Service Act was endorsed in Nepal. नेपालमा हेल्थ सर्भिस कहिले आएको हो? फर्स्ट नम्बर एमा के छ 2051, बी नम्बरमा के छ 2053, सी नम्बरमा के छ 2055, डी नम्बरमा के छ 2057। अब हाम्रो चाहिँ नेपालमा हेल्थ सर्भिस कहिले आएको हो साथीहरू? नेपालमा चाहिँ हेल्थ सर्भिस 2053 मा आएको छ है। नेपालमा हेल्थ सर्भिस 2053 मा आएको हो। ल अब चाहिँ दुई नम्बरमा जाउँ। दुई नम्बरमा के छ, Inflammation of the spinal cord is called. Spinal कोर्डको इन्फ्लामेसनलाई के भनिन्छ? ए नम्बरमा के छ टाइफ्लाइटिस, बी नम्बरमा के छ न्युराइटिस, सी नम्बरमा के छ फन्कुलाइटिस, डी नम्बरमा के छ माइलाइटिस। भने स्पाइनल कोर्डको इन्फ्लामेसन भयो भने के भनिन्छ? स्पाइनल कोर्डको इन्फ्लामेसन भयो भने माइलाइटिस भन्ने हो है। स्पाइनल कोर्डको इन्फ्लामेसन भयो भने माइलाइटिस भनिन्छ। ल अब तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के छ, One pint blood refers to dot dot blood. यो के भनिरहेछ, One pint blood refers to dot dot blood भनिरहेछ कि एउटा पिन्टमा कति एमएल ब्लड हुन्छ? एउटा पिन्टमा कति एमएल ब्लड हुन्छ? ए नम्बरमा के छ 2200, सरी ए नम्बरमा के छ 350 एमएल, बी नम्बरमा के छ 280 एमएल, सी नम्बरमा के छ 380 एमएल, डी नम्बरमा के छ 480 एमएल। यानि कि 1 पिन्ट ब्लडमा कति एमएल हुन्छ? 1 पिन्ट ब्लडमा कति एमएल हुन्छ साथीहरू? पिन्ट सोध्यो भने 1 पिन्ट ब्लडमा चाहिँ 280 एमएल हुन्छ है। 1 पिन्ट ब्लडमा चाहिँ 1 पिन्ट ब्लडमा चाहिँ 1 पिन्ट ब्लडमा चाहिँ हाम्रो 1 पिन्ट ब्लडमा चाहिँ 480 एमएल ब्लड हुन्छ। 1 पिन्ट सोध्यो भने 480 एमएल हुन्छ भने 1 युनिट सोध्यो भने 350 एमएल हुन्छ। अब हेर्नु साथीहरू, कहिलेकाहीँ पिन्टमा चाहिँ यो अप्सनमा चाहिँ 480 एमएल नदिई कति दिइन्छ? 473 हुन्छ है। यो 473 भए पनि 473 पनि लगाउन सकिन्छ। ल सो यसको राइट एन्सर के हुन्छ? डी है। ल अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ, 1 gram hemoglobin carries dot of oxygen भनिरहेछ कि 1 ग्राम हेमोग्लोबिनमा चाहिँ कति अक्सिजन क्यारी गर्छ? 1 ग्राम हेमोग्लोबिनमा चाहिँ कति एमएल अक्सिजन क्यारी गर्छ? अब ए नम्बरमा के छ 1 एमएल, बी नम्बरमा के छ 1.34 एमएल, सी नम्बरमा के छ 2.34 एमएल, डी नम्बरमा के छ 3.34 एमएल। भने 1 ग्राम हेमोग्लोबिनमा चाहिँ कति एमएल अक्सिजन क्यारी गर्छ? 1 ग्राम हेमोग्लोबिनमा चाहिँ 1.34 ml oxygen क्यारी हुन्छ है। ल, यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा के छ? Without oxygen human brain can survive for. यो के भनिरहेछ? Without oxygen human brain can survive for भनिरहेछ कि बिना अक्सिजनले ह्युमनको, मानवको चाहिँ ब्रेन कति समयसम्म जीवित रहेको हुन्छ, सर्भाइभ गर्न सक्छ, सर्भाइभ गर्न सक्छ। अब ए नम्बरमा एन्सर के छ? 2 मिनट। बी नम्बरमा के छ? 4 मिनट। सी नम्बरमा के छ? 5 मिनट। डी नम्बरमा के छ? 7 मिनट। भने बिना अक्सिजनले कति समयसम्म बाँचेको हुन्छ ब्रेन? बिना अक्सिजनले चाहिँ 4 मिनटसम्म सर्भाइभ गर्न सक्छ। ल, 4 मिनटसम्म सर्भाइभ गर्न सक्छ। सो यसको सही एन्सर के हुन्छ? बी है। यस्तै गरी अर्को हेरौँ। अर्कोमा के छ? Which of the following is also known as blood bank of the body भनिरहेछ कि which of the following is also known as blood bank of the body भनिरहेछ के कि तल दिएको मध्ये कुन चाहिँ हाम्रो बडीको ब्लड ब्याङ्क भनिन्छ, हाम्रो बडीमा रहेको ब्लड ब्याङ्क भनिन्छ, ब्लड स्टोर गर्छ, ब्लड ब्याङ्क पनि भनिन्छ। सो एक नम्बरमा एन्सर के छ? ए नम्बरमा लिभर, बी नम्बरमा के छ? स्प्लिन, सी नम्बरमा के छ? बोन म्यारो, डी नम्बरमा के छ? हार्ट। भने यसको सही एन्सर के हुन्छ साथीहरू? ब्लड ब्याङ्क कसलाई भन्ने हो? यो ब्लड ब्याङ्क चाहिँ हामीहरू स्प्लिनलाई भनिन्छ है, स्प्लिनलाई ब्लड ब्याङ्क भनिन्छ। यहीँ आरबिसी को डिस्ट्रक्सन हुन्छ अनि यहीँबाट चाहिँ आरबिसी डेड हुन्छ है। सो यसको सही एन्सर के भन्ने हो? यसको सही एन्सर हुन्छ बी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 7 नम्बरमा how many pulmonary veins are presented in human body भनिरहेछ कि हाम्रो बडीमा प्लुमनरी भेन कतिवटा हुन्छ? हाम्रो बडीमा प्लुमनरी भेन कतिवटा हुन्छ? ए नम्बरमा छ 1, बी नम्बरमा छ 2, सी नम्बरमा छ 3, डी नम्बरमा छ 4। सो यसको सही एन्सर के हुन्छ साथीहरू? यसको सही एन्सर के हुन्छ साथीहरू? यसको सही एन्सर हुन्छ प्लुमनरी भेन चाहिँ 4वटा हुन्छ है, 4वटा प्लुमनरी भेन रहेको हुन्छ। ल, अब अर्को प्रश्नमा हेरौँ। 8 नम्बर के छ? Which of the following cranial nerve is responsible for sensation of taste भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ क्रेनियल नर्भले टेस्ट सेन्सेसन गर्छ भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ क्रेनियल नर्भले टेस्ट सेन्सेसन गर्छ। ए नम्बरमा के छ? भेगस, बी नम्बरमा के छ? फेसियल, सी नम्बरमा के छ? हाइपोग्लोसल, डी नम्बरमा के छ? ग्लाइसोफ्रेन्जियल। सो साथीहरू यसको एन्सर के हुन्छ? यसको के हुन्छ एन्सर साथीहरू? यसको सही एन्सर के हुन्छ? हाम्रो शरीरमा चाहिँ टेस्ट सेन्सेसन क्रेनियल नर्भले चाहिँ टेस्ट सेन्सेसन कहाँ हुन्छ?
टेस्ट सेन्सेसन चाहिँ यहाँ हाम्रो ग्लाइसोफ्रेन्जियलमा हुन्छ है। ग्लाइसोफ्रेन्जियल यो कति नम्बर सेन्सर क्रेनियल नर्भ हो? यो ग्लाइसोफ्रेन्जियल कति नम्बर सेन्सर क्रेनियल नर्भ हो? यो ग्लाइसोफ्रेन्जियल कति नम्बर सेन्सर क्रेनियल नर्भ हो? यो 8औं नम्बर क्रेनियल नर्भ है। यो 8 क्रेनियल नर्भ हो। ल, सो फर्स्टमा चाहिँ के हुन्छ? फर्स्ट क्रेनियल नर्भ भेगस चाहिँ कति नम्बर क्रेनियल नर्भ हो? जब ग्लाइसोफ्रेन्जियल 8 हो भने भेगस कति हो? भेगस चाहिँ 9 क्रेनियल नर्भ हो। फेसियल चाहिँ कति हो? फेसियल चाहिँ 6 क्रेनियल नर्भ हो भने हाइपोग्लोसल कति हो? हाइपोग्लोसल चाहिँ 8 11 क्रेनियल नर्भ हो। ल, सो यसको सही एन्सर के हुन्छ? ग्लाइसोफ्रेन्जियल है। ल, अब अर्को प्रश्नमा जाउँ। 9 नम्बरमा के छ? The daily requirement of vitamin C is. Vitamin C को डेली रिक्वायरमेन्ट कति हो? यो 9 नम्बरमा के भनिरहेछ? भिटामिन सी को डेली रिक्वायरमेन्ट कति हो? भिटामिन सी को डेली रिक्वायरमेन्ट चाहिँ 40 mg हुन्छ है। यसको सही एन्सर के हुन्छ? बी। ल, यसको सही एन्सर के हुन्छ? बी हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 10 नम्बरमा के छ? The choice of drug for scabies is. यो भनिरहेछ कि स्केबिजको चाहिँ चोइस अफ ड्रग कुन हो? तल दिएको मध्ये स्केबिजको चाहिँ चोइस अफ ड्रग कुन हो? ए नम्बर छ सिल्भर सल्फाडाइजिन, बी नम्बर छ सेलिसिलिक एसिड, सी नम्बर छ कालामाइन लोसन, डी नम्बरमा छ 5% परमेथ्रिन। भने स्केबिजको लागि चोइस अफ ड्रग के हुन्छ? स्केबिजको लागि चोइस अफ ड्रग 5% परमेथ्रिन हुन्छ है। 5% चाहिँ परमेथ्रिन हो, यो लोसनमा आउँछ है। सो यसको सही एन्सर हुन्छ डी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 11 नम्बरमा commonest cancer in world in both sex is. यो के भनिरहेछ? Commonest cancer in world in both sex is. यो भनिरहेछ कि दुवै सेक्समा, महिला होस् या पुरुष होस्, कुनै सेक्स, दुवै सेक्समा चाहिँ कमन क्यान्सर कुन हो? दुवै सेक्समा लाग्ने कमन क्यान्सर कुन हो? ए नम्बरमा छ लङ क्यान्सर, बी नम्बरमा छ ओरल क्यान्सर, सी नम्बरमा छ ब्रेस्ट क्यान्सर, डी नम्बरमा छ स्टोमक क्यान्सर। भने यसको सही एन्सर के हुन्छ साथीहरू? बोथमा भनिरहेछ भने लङ क्यान्सर हुन्छ है। बोथमा भनिरहेछ भने लङ क्यान्सर हुन्छ। ल, यसको सही एन्सर के हुन्छ? ए है। अब हेरौँ साथीहरू, यसमा नयाँ चाहिँ एउटा कुरा के आएको छ कि पहिला चाहिँ नेपालको चाहिँ सन्दर्भमा महिलामा लाग्ने मोस्ट कमन क्यान्सर के थियो? सर्भिक्स क्यान्सर थियो है, पहिला थियो। अब चाहिँ चेन्ज के आएको छ भने नयाँ डाटा सर्वे हुँदाखेरि के सर्वे भयो कि अब नेपालमा चाहिँ महिलाको सोध्छ भने महिलामा कमन क्यान्सर के हो भने ब्रेस्टै नै लगाउने। वर्ल्डमा महिलाको लागि पनि सोध्यो भने ब्रेस्ट लगाउने, नेपालमा पनि सोध्यो भने कमन क्यान्सर चाहिँ महिलामा लाग्ने के हुन्छ? ब्रेस्ट क्यान्सर हुन्छ। ल, पहिला चाहिँ नेपालको सन्दर्भमा के थियो? सर्भिक्स क्यान्सर थियो भने अहिले फिलहाल नयाँ डाटामा चाहिँ के आएको छ कि नेपाल होस् या वर्ल्ड होस्, कमन क्यान्सर भन्नाले ब्रेस्ट क्यान्सरलाई भन्ने हो। ल, सो यो सम्झिराखौँ साथीहरू, यो एउटा यो नयाँ चेन्ज आएको छ। अहिलेको सन्दर्भमा चाहिँ यो आउँछ, क्वेसन आउँछ भने लोकसेवाको भने ब्रेस्ट क्यान्सर लगाउने, नेपाल होस् या वर्ल्ड सोध्छ भने ब्रेस्ट क्यान्सर लगाउने। ल, अब 12 नम्बर प्रश्न हेरौँ। 12 नम्बर के छ? Which vaccine is contraindicated for pregnant women? यो भनिरहेछ कि कुन भ्याक्सिन चाहिँ प्रेग्नेन्टमा कन्ट्राइन्डिकेसन हुन्छ, चाहिँ दिन मिल्दैन। यो कुन भ्याक्सिन चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिन मिल्दैन? ए नम्बरमा छ लाइभ भ्याक्सिन, बी नम्बरमा छ किल्ड भ्याक्सिन, सी नम्बरमा छ टक्सिक भ्याक्सिन, डी नम्बरमा छ अल अफ the above. भने प्रेग्नेन्ट वुमेनमा चाहिँ कुन भ्याक्सिन दिन मिल्दैन? यसको सही एन्सर के हुन्छ? लाइभ भ्याक्सिन है। लाइभ भ्याक्सिन चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिन मिल्दैन। ल, सो यसको राइट एन्सर के हुन्छ? ए है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 13 नम्बरमा glassware and syringe are best sterilized by. यो के भनिरहेछ? ग्लासवेयर र सिरिन्ज केले स्टरलाइज गरिन्छ? ए नम्बरमा छ अटोक्लेभ, बी नम्बरमा छ हट एयर ओभेन, सी नम्बरमा छ इथाइल डाइअक्साइड, डी नम्बरमा छ रेडिएसन। भने ग्लासवेयर सोध्यो भने ग्लासवेयर केमा स्टरलाइज हुन्छ? ग्लासवेयर सोध्यो भने hot air oven. Glassware होस् या पाउडर होस् या ओइल होस्, यस्तो सोध्यो भने हट एयर ओभेन लगाउने है साथीहरू। हट एयर ओभेन हुन्छ यसको एन्सर। ल, यसको सही एन्सर के हुन्छ? बी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 14 नम्बरमा के छ? The absolute contraindication of IUCD is. यो के भनिरहेछ कि आइसिडी कुन महिलालाई लगाउन मिल्दैन? आइसिडी चाहिँ कुन महिलालाई, कुन दम्पतिलाई राख्न मिल्दैन भने ए नम्बरमा के छ? एनेमिक, बी नम्बरमा के छ? डायबिटिज, सी नम्बरमा हेरौँ, सी नम्बरमा के छ? हाइपरटेन्सन, डी नम्बरमा के छ? पिआइडी। अब यो चाहिँ हेरौँ क्वेसनले के भन्यो कि आइसिडी चाहिँ कसलाई लगाउन मिल्दैन? आइसिडी चाहिँ कसलाई लगाउन मिल्दैन? अब हेरौँ कमजोर पक्ष कता हो त्यो हेरौँ। एनेमिक पेसेन्ट चाहिँ ब्लड छैन, उसको शरीरमा ब्लड छैन, हेमोग्लोबिनको मात्रा कम छ भने के लगाउन मिल्छ कि नै? लगाउन मिलिहाल्छ। यस्तै यो एनेमिक छ। ल, अब बी नम्बर हेरौँ, डायबिटिज पेसेन्टलाई चाहिँ लगाउन मिल्छ कि नै? लगाउन मिल्छ। यस्तै हेरौँ सी नम्बरमा हाइपरटेन्सन भएको महिलालाई लगाउन मिल्छ कि नै? लगाउन मिल्छ। तर पिआइडी पेल्भिक इन्फ्लामेटरी डिजिज भएको महिलालाई यो लगाउन मिल्दैन। किनभने यो कहाँ राख्ने हो? यो पिआइडी कहाँ भएको हुन्छ? यो हाम्रो सर्भिक्स और भेजाइनातिर चाहिँ यो रोग लागेको हुन्छ भने, जेनाइटल एरियाको रोग हो भने हाम्रो आइसिडी चाहिँ कहाँ राख्ने हो? यहीँ युट्रसमा चाहिँ राखिन्छ है। त्यही कारणले गर्दा चाहिँ हाम्रो पिआइडी एन्सर हुन्छ। अब हेर्नु, यो पिआइडी नदिएको भए, यहाँ पिआइडीको सट्टामा लिभर डिजिज दिएको भए अब के एन्सर लगाउनुहुन्थ्यो भन्नु त? लिभर डिजिज दिएको भए यसको एन्सर के हुन्छ? हेरौँ, यसको एन्सर के हुन्छ? एनेमिक हुन्छ। किनभने यो के किन एनेमिक हुन्छ? कुनै कुनै महिलालाई भेजाइनल ब्लिडिङ भइरहेछ भने त्यो महिलालाई लगाउन मिल्छ? त्यो महिलालाई चाहिँ यो आइसिडी लगाउन मिल्छ? मिल्दैन नि। किनभने एक त भेजाइनल ब्लिडिङ भइरहेछ, त्यसमा पनि यो आइसिडी दियो भने अझ भेजाइनल ब्लिडिङ गराउन सक्छ कि?
हैन? त्यही भएर चाहिँ यसको अप्सन पिआइडी नदिएको भए यो एनिमिक हुन्थ्यो। ल, सो यसको सही एन्सर के हुन्छ? डी। ल, यस्तै गरी अब 15 नम्बर हेरौँ। 15 नम्बर के छ? Vaginal bleeding after 22 weeks of gestation is called. यो के भनिरहेछ? भेजाइनल ब्लिडिङ चाहिँ 32 हप्ता पछिको भेजाइनल ब्लिडिङ हुन्छ भने त्यसलाई के भनिन्छ? अप्सन एमा छ एबोर्सन, अप्सन बीमा छ इक्टोपिक प्रेग्नेन्सी, अप्सन सीमा छ पिपिएच, अप्सन डीमा छ एपिएच। यसको सही एन्सर के हुन्छ साथीहरू? हेरौँ, पिपिएच भन्नाले पोस्टपार्टम हेमरेज हो भने एपिएच भन्नाले एन्टिपार्टम हेमरेज हो। अब हेरौँ, यो एबोर्सन चाहिँ कति हप्ता पहिला भयो भने मानिन्छ? 20 हप्ता पहिला भयो भने यसलाई एबोर्सन भन्ने हो। भने एपिएचलाई के भनिन्छ? 32 हप्ताको पछिको ब्लिडिङलाई पेनलेस ब्राइट रेड भेजाइनल ब्लिडिङलाई चाहिँ के भनिन्छ? पेनलेस ब्राइट रेड भेजाइनल ब्लिडिङलाई चाहिँ एपिएच भनिन्छ। भने पिपिएच भन्ने केलाई भनिन्छ भने पेनफुल हुन्छ, यसमा पेनफुल हुन्छ। पिपिएचमा चाहिँ painful dark red vaginal bleeding हुन्छ भने एपिएचमा चाहिँ पेनलेस हुन्छ, painless bright red vaginal bleeding हुन्छ। भने यसको सही एन्सर के हुन्छ? डी। ल, यसै गरी अर्को प्रश्न हेरौँ। 16 नम्बर के छ? The most common presenting complaints of myocardial infarction is. 16 Number के छ? The most common presenting complaints of myocardial infarction is. यो भनिरहेछ कि मोस्ट कमन चाहिँ मायोकार्डियलको मोस्ट कमन प्रेजेन्टिङ कम्प्लेन कुन हो? मायोकार्डियलको चाहिँ मोस्ट कमन प्रेजेन्टिङ कम्प्लेन कुन हो? ए नम्बर के छ डिस्पोनिया, बी नम्बर के छ चेस्ट पेन, सी नम्बर के छ हेडेक, डी नम्बर के छ सक। भने most common presenting complain भन्नाले कुन भनिन्छ? यसलाई चेस्ट पेन भन्ने हो है। मोस्ट कमन कम्प्लेन भन्नाले चेस्ट पेन भनिन्छ। ल, यसको सही एन्सर के हुन्छ? बी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। 17 नम्बर के छ? The result of tuberculin test should be recorded at. यो भनिरहेछ कि ट्युबरकुलाइन टेस्टको रिजल्ट कति दिनमा आउँछ भने ए नम्बर के छ 12 आवर्स, बी नम्बर के छ 24 आवर्स, सी नम्बर के छ 48 आवर्स, डी नम्बर के छ 72 आवर्स। भने ट्युबरकुलाइन टेस्ट कति दिनमा रिजल्ट आउँछ? ट्युबरकुलाइन टेस्ट भन्नाले मन्टु टेस्ट भनिन्छ। भने मन्टु टेस्टको रिजल्ट चाहिँ 72 आवर पछि आउँछ। अनि मन्टु टेस्ट कसरी हेर्ने हो? एउटा स्केलिङ गरिन्छ, स्केल गरेर चाहिँ 10 mm भन्दा बढी रह्यो भने त्यसलाई पोजिटिभ भनेर मानिन्छ है। 10 mm भनेर बढी भयो भने त्यसलाई पोजिटिभ मानिने हो है। यानि 6 देखि 8 भयो भने, 6 देखि 9 सम्म भयो भने त्यसलाई सस्पेक्टेड राखिन्छ है। भने यसको सही एन्सर के हुन्छ? डी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 18 नम्बरमा localized collection of pus in a cavity lined by granulation tissue is called. यो भनिरहेको छ कि लोकलाइज कलेक्सन हुन्छ, पस चाहिँ कलेक्सन हुन्छ क्याभिटीमा, त्यसलाई के भनिन्छ? अप्सन एमा छ सेलुलाइटिस, अप्सन बीमा छ कार्बेङ्कल, अप्सन सीमा छ अब्सेस, अप्सन डीमा छ इम्पाइमा। भने यसको सही एन्सर के हुन्छ साथीहरू? लोकलाइज कलेक्सन अफ पस हुन्छ भने कतैतिर चाहिँ लोकलाइज कलेक्सन पस हुन्छ भने त्यसलाई के भन्ने हो? एब्सेस भनिन्छ है, एब्सेस भन्ने हो। सो यसको सही एन्सर के हुन्छ? सी। ल, यसको सही एन्सर के हुन्छ? सी हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 19 मा के छ? Pituitary gland is under the controlled by. यो के भन्दैछ? पिट्युटरी ग्ल्यान्डलाई कसले कन्ट्रोल गरेको हुन्छ? अप्सन एमा छ पाइनियल ग्ल्यान्ड, अप्सन बीमा छ सेरिब्रम, अप्सन सीमा छ सेरिबेलम, अप्सन डीमा छ हाइपोथैलामस। भने पिट्युटरी ग्ल्यान्डलाई कसले कन्ट्रोल गरेको हुन्छ? पिट्युटरी ग्ल्यान्डलाई चाहिँ हाइपोथैलामसले कन्ट्रोल गरेको हुन्छ है, हाइपोथैलामसले कन्ट्रोल गरेको हुन्छ। सो यसको सही एन्सर के हुन्छ? डी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। 20 नम्बर के छ? Which of the following is not a types of wounds. यो के भन्दैछ? तल दिएको मध्ये कुन चाहिँ वुन्ड्सको टाइप्स होइन? अप्सन एमा छ इन्सिजन्स, अप्सन बीमा छ इन्फ्युजन्स, अप्सन सीमा छ कन्ट्युसन, अप्सन डीमा छ एब्रिजन्स। भने वुन्ड्सको चाहिँ टाइप्स कुन होइन? यो तल दिएको मध्ये वुन्ड्सको टाइप्स कुन होइन? इन्फ्युजन चाहिँ वुन्ड्सको टाइप्स होइन, अरू चाहिँ वुन्ड्सको टाइप्स हो। ल, सो यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 21 नम्बरमा के छ? Iodine month is celebrated in भनिरहेछ कि आयोडिन चाहिँ कुन मन्थलाई मानिन्छ, कुन मन्थमा चाहिँ सेलिब्रेसन गरिन्छ, सेलिब्रेट गरिन्छ भने अप्सन एमा छ जनवरी, अप्सन बीमा छ फरवरी, अप्सन सीमा छ नोभेम्बर, अप्सन डीमा छ कार्तिक। भने आइरनको चाहिँ सरी आयोडिनको चाहिँ सेलिब्रेटेड कुन मन्थमा गरिन्छ? फरवरीमा है। यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्नमा आयौँ। अर्कोमा के छ? 22 नम्बरमा कालाजार is caused by. Kala-azar के कारणले लाग्छ भने अप्सन एमा छ स्यान्डफ्लाई, अप्सन बीमा छ हाउस फ्लाई, अप्सन सीमा छ लेस्मिया, अप्सन डीमा छ विन्चेरिया। भने कालाजार कसलाई कुन कारणले लाग्छ? कालाजार चाहिँ लिस्मेनियाले लाग्छ है। यसको सही एन्सर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 23 नम्बरमा when JE vaccine was first introduced in Nepal as routine immunization. 23 नम्बरमा के छ? When JE vaccine was first introduced in Nepal as routine immunization भनिरहेछ कि जेई भ्याक्सिनलाई नेपालमा फर्स्टचोटि रुटिनमा इम्युनाइजेसनको सेड्युलमा कहिले ल्याएको भने अप्सन एमा छ 2003, अप्सन बीमा छ 2006, अप्सन सीमा छ 2009, अप्सन डीमा छ 2012। भने यसको सही एन्सर के हुन्छ साथीहरू? जेई जापानिज इन्सेफलाइटिस भ्याक्सिन चाहिँ नेपालमा फर्स्टचोटि कहिले आएको? 2006मा है। यसको सही एन्सर के हुन्छ? 2006। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 24 नम्बरमा के छ? Ligament connected. Ligament connected, ligament केले कनेक्ट हुन्छ? अप्सन एमा छ बोन टु बोन, अप्सन बीमा छ बोन टु मसल्स, अप्सन सीमा छ टेन्डन, अप्सन डीमा छ टेन्डन टु मसल्स। भने यसको सही एन्सर के हुन्छ साथीहरू? ल हेरौँ साथीहरू, यसमा कन्फ्युजन धेरै हुन्छ है। पहिला लिगामेन्ट छोडेर पहिला टेन्डनको बुझौँ। टेन्डन चाहिँ केले कनेक्सन हुन्छ? टेन्डन चाहिँ बोन टु मसलले हुन्छ है। टेन्डन चाहिँ बोन टु मसलले हुन्छ भने लिगामेन्ट चाहिँ केले हुन्छ? Bone to bone. अब योलाई कसरी याद गर्ने हो?
बबली भनेर याद गर्नु है, बबली। BA bubbly, bubbly याद गर्नु है। अब बबली कसरी याद गर्ने, यसको फर्मुला बनाएको, त्यसमा बोन बोन लिगामेन्ट, बबली याद गर्नु है, बोन बोन लिगामेन्ट, लिगामेन्ट आयो भने केले कनेक्सन हुन्छ? बोन टु बोनसँग। ल, यसको सही एन्सर के हुन्छ? ए। लिगामेन्ट केले कनेक्सन हुन्छ? बोन टु बोन है। यसको सही एन्सर ए हुन्छ। ल, यसै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 25 नम्बरमा, all of the following are the visual aids of health education except। के भनिरहेछ? All of the following are the visual aids of the health education except भनिरहेछ कि तल दिएको मध्ये सबै भिजुअल एड्स हो, यसबाट कुन चाहिँ एउटा होइन भने अप्सन एमा छ पम्पलेट, अप्सन बीमा छ फ्लिप चार्ट, अप्सन सीमा छ रेडियो, अप्सन डीमा छ फ्ल्यास कार्ड। भने सबै भिजुअल एड हो, यो रेडियो चाहिँ होइन। रेडियो भिडियो एडमा पर्छ? पर्दैन नि। सो यसको सही एन्सर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 26 नम्बरमा, which of the following is the first step of community diagnosis भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ कम्युनिटी डायग्नोसिसको फर्स्ट स्टेप हो? अप्सन एमा छ डाटा कलेक्सन, अप्सन बीमा छ रिपोर्ट बिल्डिङ, अप्सन सीमा छ प्लानिङ, अप्सन डीमा छ कम्युनिटी प्रेजेन्टेसन। भने यसको सही एन्सर के हुन्छ? पहिला कुनै पनि डाटा कलेक्सन गर्नु छ, सरी कम्युनिटी डायग्नोसिस गर्नु छ भने कम्युनिटी डायग्नोसिस गर्नुभन्दा अगाडि के गर्नुपर्छ? पहिला प्लान बनाउनु छ, प्लानिङ बनाउनु पर्छ, तब गोल प्लानिङ बनाएर कुनै कार्य गर्ने हो है। सो यसको सही एन्सर के हुन्छ? सी है। यसको सही एन्सर के हुन्छ? सी हुन्छ। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 27 नम्बरमा के छ? The incubation period of poliomyelitis is. पोलियोमाइलाइटिसको incubation period कति हो? ए नम्बर के छ? 6 देखि 10 दिन, बी नम्बर के छ? 7 देखि 14 दिन, सी नम्बर के छ? 14 देखि 28 16 दिन, डी नम्बर के छ? 14 देखि 21 दिन। भने पोलियोमाइलाइटिसको चाहिँ इन्क्युबेसन पिरियड कति हो? पोलियोमाइलाइटिसको चाहिँ कुनै पनि पी आउँछ भने पीको इन्क्युबेसन पिरियड चाहिँ प्राय गरेर 7 देखि 14 दिन हुन्छ है। सो यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 28 नम्बरमा, the disease in which man to man transmission occurs in भनिरहेछ कि म्यान टु म्यानमा डिजिज कुन डिजिज ट्रान्समिसन हुन्छ? अप्सन एमा छ जेई, अप्सन बीमा छ टेटानस, अप्सन सीमा छ डेङ्गु, अप्सन डीमा छ मिजल्स। भने म्यान टु म्यानमा कुन डिजिज ट्रान्समिसन हुन्छ? म्यान टु म्यानमा मिजल्स हो है। यसको सही एन्सर के हुन्छ? डी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? Weaning should be started to a child at. यो के भनेको छ? विनिङ डे चाहिँ कहिले मानिन्छ, विनिङ डे कहिले स्टार्ट हुन्छ भने अप्सन एमा छ फोर्थ मन्थ, अप्सन बीमा छ 6 मन्थ, अप्सन सीमा छ 8 मन्थ, अप्सन डीमा छ 12 मन्थ। भने विनिङ डे चाहिँ पहिलो चाहिँ कुनै पनि बच्चा चाहिँ 6 महिनामा प्रवेश गरेपछि त्यसलाई विनिङ फेज भनिन्छ, विनिङ डे भनिन्छ है। सो यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 30 नम्बरमा insulin is given by which of the following route. यो के भनेको छ? इन्सुलिन चाहिँ तल दिएको मध्ये कुन माध्यमले दिने हो? अप्सन एमा छ आइएम, अप्सन बीमा छ आइभी, अप्सन सीमा छ सबकुटानियस, अप्सन डीमा छ इन्ट्राडर्मल। भने इन्सुलिन चाहिँ कुन रुटले दिने हो? इन्सुलिन चाहिँ सबक्युटानियसमा दिन्छ है, सबक्युटानियसको माध्यमले एब्डोमिनलमा दिने हो। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। 31 नम्बर के छ? Solid and biodegradable waste generated from kitchen called. यो के भनेको छ? सोलिड र बायोडिग्रेडेबल वेस्ट चाहिँ किचनबाट निस्किन्छ भने त्यसलाई के भन्ने हो? अप्सन एमा छ गार्बेज, अप्सन बीमा छ स्वेज, अप्सन सीमा छ रिफ्युज, अप्सन डीमा छ लिटर। भने यसको सही एन्सर के हुन्छ? किचनबाट निस्किएको चाहिँ सोलिड वेस्ट और बायोडिग्रेडेबल फोहोरलाई के भन्ने हो? गार्बेज भनिन्छ। ल, यसको सही एन्सर हुन्छ ए है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 32 नम्बरमा collection of excessive fluid in pleural cavity is called. भनिरहेछ कि प्लुरल क्याभिटीमा चाहिँ एक्सेसिभ फ्लुइड जम्मा भयो भने त्यसलाई के भनिन्छ? अप्सन एमा छ न्युमोथोराक्स, अप्सन बीमा छ प्लुरल इफ्युजन, अप्सन सीमा छ निमोनिया, अप्सन डीमा छ इम्पाइमा। भने यसको सही एन्सर के हुन्छ साथीहरू? प्लुरल क्याभिटीमा चाहिँ एक्सेसिभ फ्लुइड जम्मा भयो भने प्लुरल इफ्युजन भनिन्छ है। यसको सही एन्सर हुन्छ बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। 33 नम्बरमा के छ? The best indicator of waste water contamination is. Water कन्टामिनेसनको चाहिँ बेस्ट इन्डिकेटर के हो? अप्सन एमा छ इकोली, अप्सन बीमा छ स्ट्रेप्टोकोकी, अप्सन सीमा छ स्टेफाइलोकोकी, अप्सन डीमा छ क्लोस्ट्रिडियम। यसको सही एन्सर के हुन्छ? वाटर कन्टामिनेसनको चाहिँ बेस्ट इन्डिकेटर के हो? बेस्ट इन्डिकेटर चाहिँ इकोलीलाई भन्ने हो है। यसको सही एन्सर के हुन्छ? ए। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 34 नम्बरमा the average duration of first stage of labour for primigravida is. प्रिमिग्राभिडाको first stage of लेबरको चाहिँ प्रिमिग्राभिडामा पर्ने महिलालाई चाहिँ ड्युरेसन कति हुन्छ? एभरेज ड्युरेसन कति हो? एन्सर के छ? 6 देखि 8 आवर्स। बी नम्बरमा के छ? 8 देखि 10 आवर्स। सी नम्बरमा के छ? 10 देखि 12 आवर्स। डी नम्बरमा के छ? 12 देखि 8 आवर्स। भने यसको सही एन्सर के हुन्छ साथीहरू? यसको सही एन्सर के हुन्छ? प्रिमिग्राभिडाको लागि फर्स्ट स्टेप अफ लेबरमा चाहिँ 8 देखि 6 घन्टा हुन्छ। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। 35 नम्बर के छ? Which of the following heavy metal has greatest chance of poisoning. भनिरहेको छ कि तल दिएको मध्ये कुन चाहिँ हेभी मेटल चाहिँ पोइजनिङको चाहिँ ग्रेटेस्ट चान्स गराउँछ? अप्सन एमा छ मर्करी, अप्सन बीमा छ लिड्स, अप्सन सीमा छ कप्पर, अप्सन डीमा छ सिलिकन। भने यसको सही एन्सर के हुन्छ साथीहरू? हेभी मेटल भन्नाले चाहिँ लिड्सलाई भन्ने हो है। यसको सही एन्सर हुन्छ बी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ? के छ? Which of 36 number के छ? Which of the following is also known as tiger mosquito. यो के भनिरहेछ? तल दिएको मध्ये कसलाई टाइगर मस्कुटो भनिन्छ? अप्सन एमा छ एनोफिलेस, अप्सन बीमा छ कुलेक्स, अप्सन सीमा छ एडिस एगिप्टाइज, अप्सन डीमा छ मोन्सोनिया। भने यसको सही एन्सर के हुन्छ साथीहरू? यसको सही एन्सर के हुन्छ? यसको ट्रिगर मस्किटो केलाई भन्ने हो? एडिस एगिप्टाइलाई भनिन्छ। ल, यसको सही एन्सर हुन्छ सी है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ।
37 नम्बरमा के छ? The first national health policy was formulated in. यो भनिरहेछ कि नेपालको चाहिँ फर्स्ट नेसनल हेल्थ पोलिसी कहिले आएको? अप्सन एमा छ 1981मा, अप्सन बीमा छ 1991मा, अप्सन सीमा छ 1978मा, अप्सन डीमा छ 1998मा। भने यसको सही एन्सर के हुन्छ? फर्स्ट नेसनल हेल्थ पोलिसी चाहिँ 1991मा अर्थात् 2048मा आएको है। सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै अर्को प्रश्न हेरौँ। 38 नम्बर के छ? BBM is used for monitoring of. यो के भनिरहेछ? भिबिएम चाहिँ केमा युज गरिन्छ? ल, अप्सन एमा दिएको छ ड्रग्स, अप्सन बीमा छ भ्याक्सिन, अप्सन सीमा छ थर्मोमिटर, अप्सन डीमा छ सिरिन्ज। भने भिबिएम केमा युज गर्ने हो? भिबिएम भन्नाले भ्याक्सिन भाइल मोनिटर हो। भने यो केमा युज हुन्छ? यो भ्याक्सिनमा युज हुन्छ है। भ्याक्सिनको कलर छुट्याउनको लागि, खराब कुन हो त्यो छुट्याउनको लागि, राम्रो र खराब हेरेर छुट्याउनको लागि चाहिँ भिबिएम दिएको हुन्छ। ल, यसको सही एन्सर के हुन्छ? बी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 39 नम्बरमा, according to WHO, drug resistance TB is called when a case of TB is resistance with at last. यो भनिरहेको छ कि WHO को अनुसार टिबीमा ड्रग रेजिस्टान्स हुन्छ भने एट लास्ट कुन कुन ड्रग रेजिस्टान्स भयो भने रेजिस्टान्स मान्ने हो भने अप्सन एमा छ रिफाम्पिसिन एन्ड आइसोनियाजाइड, अप्सन बीमा छ इथेम्बिटोल र रिफाम्पिसिन, अप्सन सीमा छ इथेम्बिटोल र आइसोनियाजाइड, अप्सन डीमा छ आइसोनियाजाइड र स्ट्रेप्टोमाइसिन। भने कुनै पनि टिबीमा drug resistance, first drug resistance भयो भने त्यसलाई कुन कुन ड्रग मान्ने हो? फर्स्टमा रिफाम्पिसिन र आइसोनियाजाइडलाई चाहिँ मानिन्छ। ल, यो जिन एक्सपर्ट चेक गर्यो भने रिफाम्पिसिन रेजिस्टान्स छ कि छैन त्यो हेरिन्छ। ल, सो यसको सही एन्सर के हुन्छ? ए है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 40 नम्बरमा, ideal number of member for group discussion should be. यो भनिरहेको छ कि ग्रुप डिस्कसनको लागि आइडियल नम्बर अफ मेम्बर कति चाहिन्छ? अप्सन एमा छ 4 देखि 6, अप्सन बीमा छ 6 देखि 12, अप्सन सीमा छ 12 देखि 60, अप्सन डीमा छ 15 देखि 20। भने यसको सही एन्सर के हुन्छ साथीहरू? आइडियल नम्बर भनिरहेको छ ग्रुप डिस्कसनको लागि भने 6 देखि 12 मान्ने हो है। यसको सही एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। 41 नम्बर के छ? Extra calorie required in first 6 month of postpartum is. यो भनिरहेको छ कि पोस्टपार्टम मदरको लागि चाहिँ एक्स्ट्रा क्यालोरी चाहिँ 6 महिनाको लागि कति दिनुपर्छ भने अप्सन एमा छ 350 क्यालोरी किलो क्यालोरी, अप्सन बीमा छ 520 किलो क्यालोरी, अप्सन सीमा छ 550 किलो क्यालोरी, अप्सन डीमा छ 600 किलो क्यालोरी। भने पोस्टपार्टम मदरको लागि चाहिँ 6 महिनाको लागि एक्स्ट्रा क्यालोरी कति दिनुपर्छ? 600 किलो क्यालोरी है। यसको सही एन्सर के हुन्छ? डी। ल, यसरी अर्को प्रश्न हेरौँ। 42 नम्बर के छ? फर मलेरिया मस्किटो is. भनिरहेको छ कि मलेरियाको लागि मस्किटो के हो? अप्सन एमा छ क्यारियर, अप्सन बीमा छ रिजर्भायर, अप्सन सीमा छ भेक्टर, अप्सन डीमा छ एजेन्ट। भने मलेरियामा मस्किटो के हो? मलेरियाको लागि मस्किटो के हो? यो भेक्टर हुन्छ है, यो भेक्टर हो, मलेरिया चाहिँ भेक्टर हो। ल, अब यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 43 नम्बरमा, a chemical substance which removes bacteria as well as dust. भनिरहेको छ कि डस्ट र ब्याक्टेरिया रिमुभ गर्नको लागि कुन केमिकल सब्सटान्स युज गर्ने हो? अप्सन एमा छ डेडोरेन्ट, अप्सन बीमा छ डिसइन्फेक्टेन्ट, अप्सन सीमा छ एन्टिसेप्टिक, अप्सन डीमा छ डिटर्जेन्ट। भने यसको सही एन्सर के हुन्छ? यसको सही एन्सर हुन्छ डी, डिटर्जेन्ट है। यसको सही एन्सर के हुन्छ? डिटर्जेन्ट। ल, यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 44 नम्बरमा fluid present in the ventricle of the brain is called. भेन्ट्रिकलमा, ब्रेनको भेन्ट्रिकलमा फ्लुइड कलेक्सन प्रेजेन्ट भयो भने त्यसलाई के भनिन्छ? अप्सन एमा दिएको छ सर्भाइकल फ्लुइड, अप्सन बीमा छ प्लुरल फ्लुइड, अप्सन सीमा छ CSF cerebro spinal fluid, option डीमा छ स्पाइनल फ्लुइड। भने यसको सही एन्सर के हुन्छ साथीहरू? ब्रेनको भेन्ट्रिकलमा चाहिँ फ्लुइड भयो भने त्यसलाई के भन्ने हो? CSF fluid, cerebro spinal fluid भनिन्छ। ल, यसको राइट एन्सर हुन्छ सी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 45 नम्बरमा complete interruption of disease transmitted is called भनिरहेछ कि कम्प्लिट चाहिँ इन्टरप्सन भयो हो, कुनै डिजिजको ट्रान्समिसन चाहिँ इन्टरप्सन भयो भने त्यसलाई के भन्ने हो? अप्सन एमा छ कन्ट्रोल, अप्सन बीमा छ इलिमिनेसन, अप्सन डीमा छ इराडिकेसन, अप्सन डीमा छ नन। भने इन्टरप्सन, कम्प्लिट इन्टरप्सन भनिरहेछ भने यसको सही एन्सर हुन्छ इलिमिनेसन, अनि कम्प्लिटली रुट आउट भयो भने त्यसलाई इराडिकेसन भन्ने हो। ल, यसरी अर्को प्रश्नमा हेरौँ। 46मा के छ? All of the following are clinical feature of dengue except भनिरहेछ भने तल दिएको मध्ये डेङ्गुको कुन चाहिँ क्लिनिकल फिचरमा पर्दैन? तल दिएको मध्ये कुन चाहिँ एउटा डेङ्गुको क्लिनिकल फिचरमा पर्दैन? अप्सन एमा छ इन्क्रिज डब्लुबिसी काउन्ट, अप्सन बीमा छ लो प्लेटलेट काउन्ट, अप्सन सीमा छ हाई ग्रेड फिभर, अप्सन डीमा छ लो लोकल ब्लिडिङ। भने यो चारवटा मध्ये कुन चाहिँ पर्दैन? इन्क्रिज हुँदैन, इन्क्रिज डब्लुबिसीको इन्क्रिज हुँदैन, काउन्ट चाहिँ इन्क्रिज हुँदैन। ल, सो यसको राइट एन्सर हुन्छ ए। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 46 नम्बरमा, सरी 47 नम्बरमा which of the following is airborne disease भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ एयरबोर्न डिजिज हो? अप्सन एमा छ चिकन पक्स, अप्सन बीमा छ पोलियोमाइलाइटिस, अप्सन सीमा छ स्केबिज, अप्सन डीमा छ लेप्रोसी। भने एयरबोर्न डिजिज भन्नेलाई कसलाई चिन्ने हो? एयरबोर्न डिजिज चाहिँ चिकन पक्सलाई भनिन्छ है। यसको सही एन्सर हुन्छ ए। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 48 नम्बरमा fundal height reaches to umbilical at. अम्बिलिकलसम्म चाहिँ फन्डल हाइट आयो भने त्यसलाई के भनिन्छ? त त्यो चाहिँ फन्डल हाइट चाहिँ अम्बिलिकलसम्म आइसक्यो भने त्यो कति बेला आउँछ, कुन विकमा पुग्छ फन्डल हाइट? अप्सन एमा छ 12 विक्स, अप्सन बीमा छ 18 विक्स, अप्सन सीमा छ 20 विक्स, अप्सन डीमा छ 24 विक्स। भने अम्बिलिकलसम्म चाहिँ फन्डल हाइट चाहिँ आउँछ भने त्यो 24 विक्समा पुग्छ है, 24 विक्समा हुन्छ। सो यसको राइट एन्सर हुन्छ डी। अनि जस्ट पाल्पेबल चाहिँ 12 विक्समा हुन्छ है। जस्ट पाल्पेबल 12 विक्समा हुन्छ भने यसको गुणा गरौँ टूले भने 12 दुना 24, 24 विक्समा चाहिँ अम्बिलिकलसम्म हाइट आइसकेको हुन्छ। ल, यसै गरी अब सेकेन्ड लास्टमा हेरौँ। सेकेन्ड लास्टमा के दिएको छ? 49 नम्बरमा partograph should be start to use when cervix is dilated भनिरहेछ कि पार्टोग्राफ एउटा डेलिभरीको टाइममा चाहिँ नाप्ने हो भने त्यो कति सर्भिसको चाहिँ कति डाइलेसन भयो भने पार्टोग्राफ चाहिँ नाप्न सुरु गर्नुपर्छ। अनि अप्सन एमा छ 2 सेन्टिमिटर, अप्सन बीमा छ 4 सेन्टिमिटर, अप्सन सीमा छ 6 सेन्टिमिटर, अप्सन डीमा छ 10 सेन्टिमिटर। भने पार्टोग्राफ चाहिँ कति बेला चाहिँ सुरु गर्नुपर्छ? 4 सेन्टिमिटर सर्भिसको डाइलेसन 4 सेन्टिमिटर भयो भने चाहिँ बल्ल गएर पार्टोग्राफ चाहिँ नाप्न सुरु गर्नुपर्छ। ल, पार्टोग्राफ भर्नुपर्छ। यसरी अब लास्ट प्रश्नमा हेरौँ। लास्टमा के छ? Which of the following is called baby killer?
भनिरहेछ कि तल दिएको मध्ये कुन कसलाई चाहिँ बेबी किलर भनिने हो? अप्सन एमा छ ब्रेस्ट फिडिङ, अप्सन बीमा छ बोतल फिडिङ, अप्सन सीमा छ कप फिडिङ, अप्सन डीमा छ सप्लिमेन्ट्री फिडिङ। भने बेबी किलर कसलाई भन्ने हो? ब्रेस्ट फिडिङलाई चाहिँ बेबी किलर भन्दैनौँ। कपले खुवायो भने त्यही पनि बेबी किलर भनिँदैन। सप्लिमेन्ट्री फुड दियो भने पनि मिल्दैन। भने बेबी किलर भन्नाले बोतलले खुवायो भने, बोतलले फिडिङ गरायो भने त्यसलाई बेबी किलर, बेबीलाई मार्न सकिन्छ है। सो यसको राइट एन्सर के हुन्छ? बी हुन्छ। ल साथीहरू, आज चाहिँ नमुना सेट चाहिँ लिएर उपस्थित भएको थिएँ। यो नमुना सेट चाहिँ लुम्बिनीको लागि, अहेव र अनमीको लागि म तयार पारेको थिएँ। सो साथीहरू, यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्टडी गर्न सकिन्छ, अरूले स्टडी गरेर चाहिँ लोकसेवाको लागि केही न केही प्रिपेरेसन हुन्छ। सो साथीहरू, आजको लागि यति नै। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। सो म।